तपाईँको काम छैन क्या? माईतिघरमा आइरहनुहुन्छ, गफ लगाइरहनु।
मेरो काम छ, मेरो आफ्नै काम छ। म मेहनत गर्छु, सङ्घर्ष गर्छु, सबै कुरा बुझेको छु, भोगेको छु। नेपालका नेताहरूले गल्ती धेरै गरिरहेका छन्। आफ्नो सत्य कुरा नबताएर जनतालाई अन्धाधुन्द राजनीति गर्न मिल्दैन। संविधान संशोधन गर्ने भन्ने कुरा एउटा नर्मल कुरा होइन कि पर्सनली कुरा गर्न मिल्दैन। जनताको अनुमति बिना त्यहाँ संविधान संशोधन गर्नुपर्छ।
अनुमति भइसक्यो त, दुई तिहाईको अनुमति।
अनुमति दुई तिहाईको भनेर हुन्छ? जनताहरू नाङ्गोजार भइरहेको छैनन्, अहिले दुःख पाइरहेको छैनन्, त्यो पीडा बुझ्नु परेन।
के दुःख पाए? के दुःख पाए?
दुःख पाइरहेछन्, दिन प्रतिदिन युवा युवती विदेशमा तडपिएर मरिरहेछन्, विदेश गइरहेछन्।
त्यो अहिलेको समस्या हो, त्यही हो दुःख।
को त्यो रोक, त्यो सरकार के को लागि बनाएको छ त?
विदेशमा गएर पैसा कमाइरहेछन् मजासँग।
रोक्नु परेन। दिमाग भएकोले त असार मसान त अब असार साउन भदौ असार मसान त आउँदैछ त, अब त्यो रोक्नु परेन।
किन रोक्ने? पैसा कमाइरहेछन्, किन रोक्ने?
युवा युवतीलाई देशभित्रै रोजगारको व्यवस्था मिलाउनु परेन।
अरे बाबा, पैसा कमाइरहेछन्, रेमिटेन्स लिइरहेछन्, देशलाई फाइदा भइरहेछ, किन रोक्ने?
कसरी देशलाई ऋणमा डुबाउने?
अस्ट्रेलिया, अमेरिका, युरोप गइरहेछन्।
1,05,000 रुपियाँ एकजना टाउकोमा छ जन्मिन बित्तिकै, कि कसले तिर्छ भोलि? सरकारी ऋण हो त्यो भनेको। प्रत्येक नेपाली जनताको एकजनाको नाममा 1,05,000 रुपियाँ पुगिसकेको छ ऋण। यो सरकारी ऋण हो। गर्भैदेखि ऋण पुगेछ यहाँ नेपालको जनताले।